स्थानीय तहमा दक्ष र अनुभवी जनशक्ति नहुँदा न्यायिक समितिको काम प्रभावकारी बन्न नसकेको भन्दै जनप्रतिनिधिले गुनासो गरेका छन्। स्थानीय सरकारको न्यायिक समितिको प्रभावकारी सञ्चालन सम्बन्धमा नेपाल ल सोसाइटी र एसिया फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागी जनप्रतिनिधिले अनुभवी कर्मचारीको अभाव र नयाँ संरचना र जनप्रतिनिधि पनि नयाँ हुँदा न्यायिक समितिको काममा प्रभाव परेको बताए।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिरहेका छौँ, तर न्यायिक समितिमा आउने मुद्दाहरू जुन निवेदनहरू हुन्छ त्यो चाहिँ मेलमिलाप केन्द्रमा सिफारिस गर्नुपर्ने र मेलमिलाप केन्द्रले फेरि मुद्दा त्यो निवेदन मिलाइसकिसकेपछि फेरि न्यायिक समितिमा पठाउनु पर्ने कारणले गर्दाखेरि अलिकति त्यहाँको समुदायलाई चाहिँ अलि अप्ठ्यारो परेको अवस्था हामीले महसुस गरेका छौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णु दत्त पौडेलले न्यायिक समितिलाई कानुनी कार्यविधिका विषयमा पूर्ण जानकारी नहुने भएकाले कानुन जानेको कर्मचारी आवश्यक रहेको बताए।
स्थानीय अदालत भनेर त्यहाँ चाहिँ संविधानमा प्रश्न लेखिसकेपछि हाम्रो दिशा चाहिँ अन्ततोगत्वा स्थानीय तहको न्यायिक समितिलाई न्याय सम्पादनमा स्थानीय तहको उठ्ने जति पनि विषयहरू छन् त्यसलाई तपाईँको चाहिँ स्थानीय अदालतकै रूपमा डेभलप गर्दै त्यसलाई चाहिँ के भन्छ क्यापेसिटी बिल्डिङ गर्ने नै हो भन्ने चाहिँ ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलले स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर फरक फरक राजनैतिक दलको प्रतिनिधि भएका ठाउँमा न्यायिक सम्पादनमा एक अर्काले असहयोग गर्ने गरेकाले समस्या आउने गरेको बताए।
नहुने कुरालाई हुँदैन भन्न सक्ने खालको न्यायिक निष्पक्षताको सामर्थ्य त्यो राजनैतिक स्वभावको कारणले गर्दा मिलेको छैन। मिल्ने नमिल्ने सबै कुरालाई हुन्छ भइहाल्छ भनिदिने गर्दा र पब्लिक गरेको किसिमको अन्यलता चाहिँ छ। र पछिल्लो समय न्यायिक समितिको प्रभावकारिताले अदालतहरूको कार्यबोझमा पनि केही कमी आएको चाहिँ छ। हामीले जति सबै मुद्दाहरूको सङ्ख्या अदालतमा बढ्थ्यो त्यसको केही हिस्सा 10% 15% भए पनि अहिले त्यसको केही कटौती भएको छ। गाउँपालिकाका न्यायिक समितिहरूमा त्यो अभ्यास भएको चाहिँ छ।
स्थानीय तहमा न्यायिक समिति निर्माण गर्ने विषय संविधानमै उल्लेख भएकाले न्यायिक समितिले काम गर्न कानुन पर्खनुपर्ने अवस्था नरहने नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङले बताए। उनले स्थानीय तहलाई न्यायिक समितिको अधिकार दिएर के गर्न खोजेको हो भन्ने कुरामा संविधान प्रष्ट भएकाले न्यायिक समितिले आफ्नो ढंगले काम गर्न सक्ने बताए।
यो न्यायिक समिति भनेको संविधानमै उल्लेख छ, कानुन निर्माण होस् भनेर पर्खिराख्नु पर्दैन। त्यसैले स्थानीय तहलाई यो अधिकार दिएर के चाहिँ गर्नु खोजेको भन्ने कुरा संविधान एकदम प्रष्ट छ, कन्फ्युज होइन। 217 धाराले न्यायिक समिति आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न यो अधिकार प्रदान गरेको छ।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधानको उद्देश्य न्याय गर्नु भएकाले न्याय समितिको व्यवस्थापन सजिलो नभएको उनको भनाइ छ। उनले न्यायिक समितिका सदस्यहरूलाई आफू न्यायाधीश भएको अनुभूति नगर्न समेत आग्रह गरे।
उनीहरूसँग नविश्वास समीप पुग्न सके। अदालत र जनताको बिचमा त एउटा हाम्रो जुन छ नि यो जुन किसिमको हाम्रो चाहिँ एउटा पद्धति छ, जुन किसिमको हामीले चाहिँ हेरिङ पद्धति राख्छौँ, त्यसले एक किसिमको डिस्टेन्स त त्यहाँ खडा गरेको पनि छ। त्यस कारणले यसलाई इन्फर्मल प्रोसेसमा लानुपर्ने छ। मैले हेर्दाखेरि न्यायिक समिति भनेको त शान्ति र न्यायको दूत दुईटा तहमा म हेर्छु।
कार्यक्रममा स्थानीय तहमा रहेका न्यायिक समितिहरूले कसरी काम गरिरहेका छन् भन्ने सम्बन्धमा छलफल भएको थियो। त्यस्तै न्यायिक समितिका समस्या र चुनौतीहरूका विषयमा स्थानीय जनप्रतिनिधिहरूले आफ्ना अनुभवहरू प्रस्तुत गरेका थिए।